यो पञ्चबाजामा बजाइने पञ्चबाजाको यो सनाई हो। हामी नेपालीहरूको मौलिक संस्कृति पञ्चबाजा, जुन पञ्चबाजा पछिल्लो समयमा बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ। पछिल्लो समयमा हाम्रो समाजमा हेर्ने हो भने पञ्चबाजा बजाउने 50, 60, 70 वर्षका वृद्ध बाहेक अन्य युवाहरूको सहभागिता निकै नै कम देखिन्छ। यसले गर्दा निकै नै चिन्ता लाग्ने गर्दछ। मङ्सिर महिनामा अधिकांश गाउँठाउँहरूमा विवाह व्रतबन्धनहरूमा पञ्चबाजाहरू निकै नै धेरै बज्ने गर्दथे, तर आजभोलि भने यो पञ्चबाजा निकै नै कम बज्ने गर्दछ। पुर्खौंदेखि चलिआएको जातीय पेसा पञ्चबाजा, यसलाई लोप हुनबाट वञ्चित गर्नको लागि आफ्नो छोराछोरीलाई हस्तान्तरण गर्दैछौँ भन्नुहुन्छ बागलुङ दगातुन्डा 3 निवासी रणबहादुर परियार। यो दर्जी जातिले बजाउँदै आएको यो पञ्चबाजा बिस्तारै बिस्तारै कम बज्न थालेका छन्। कतै बजे पनि यसमा पञ्चबाजा बजाउने सहभागीहरू 50, 60, 70 वर्षको वृद्ध मात्र हुने गर्छन्। युवाहरूलाई हस्तान्तरण गर्नको लागि तपाईँले कस्ता कस्ता योजनाहरू गर्नु भएको छ र तपाईँले के के गर्नु भएको छ?
अहिले त अब हामी बुढा पुराना पनि भइयो, अब त्यसै कारणले अहिले त बुढा पुरानो भइयो। अहिले उता छोराहरूले बजाउँछन्, छोराहरूलाई अहिले हस्तान्तरण गरिएछ, सिकाउँदैछौँ हामीले।
यसरी पछिल्लो समयमा लोप हुँदै गएको पञ्चबाजालाई युवा युवतीहरूले निकै नै चासो नदिएको विषय वर्तमान समयमा सुन्नमा आउने गर्दछ। तर कतिपय युवाहरूले यस पञ्चबाजालाई अझ पनि जोगेर्ना गर्नको लागि आफ्नो पुर्खौंदेखि चलिआएको जातीय पेसा पञ्चबाजाको सिको गर्दै हुनुहुन्छ बागलुङ जिल्ला दगातुन्डा 3 निवासी युवा अनिल परियार।
मेरो नाम चाहिँ अनिल परियार, बागलुङ दगातुमडाँडा वार्ड नम्बर 3 बाट। अहिले म 16-17 वर्ष भइसकेँ।
तपाईँले दर्जी जातिको एउटा पुरानो पेसा पञ्चबाजालाई तपाईँले सिक्दै हुनुहुन्छ। तपाईँले किन अनि कसरी कहाँबाट प्रेरणा पाउनु भएर यसलाई सिक्दै हुनुहुन्छ?
पञ्चेबाजाबाट प्रेरणा पाउनुपर्ने धेरै छ है, तर हाम्रो अहिलेको परिवेशमा नेपालमा चाहिँ यो पञ्चेबाजा लोप भएको अवस्था छ। मैले चाहिँ यो पञ्चेबाजालाई लोप हुन नदिन विभिन्न सङ्घर्षहरू पनि मैले गरेको छु है। यसतर्फ मेरो बुढा पुराना हुनुहुन्छ, बुबा मम्मीहरू हुनुहुन्छ, अझै मेरो हजुरबुबा हुनुहुन्छ। उहाँ अहिले 76-77 वर्ष हुनुभयो। उहाँको त्यो ज्ञान मैले समेट्छु भनेर अहिले मैले सानसानो आफ्नो कला पनि आफ्नो गाउँहरूमा प्रस्तुत गर्दै आएको छु र धेरै ठाउँ त मैले बजाएको छैन है, त्यही पनि कोही कोही ठाउँमा बजाएको छु। म अहिले चाहिँ कक्षा 10मा अध्ययनरत छु र कक्षा 10मा अध्ययनरत गर्दा गर्दै पञ्चेबाजातिर पनि लाग्न पर्यो भन्ने मलाई प्रेरणा छ।
अनि तपाईँले यो पञ्चबाजाका विशेषताहरू के के बुझ्नु भएको छ?
पञ्चेबाजाको विशेषताहरू त धेरै छन्। अब यसतर्फ हामी बुढापुरानाहरूले पनि लोप भएको अवस्था भयो, हाम्रो पञ्चेबाजा लोप हुँदै गयो भन्नुभएको छ। तर यसको विशेषता धेरै छन्। अब गाउँघरमा कतै केही विवाह व्रतबन्ध भयो भने यसतर्फ पनि हामी जाने गर्छौँ है। यसलाई रौनक गराउनको लागि यसको अलिकति विशेषता छ।
तपाईँ एक युवा होइन, अनि तपाईँलाई कस्तो लाग्छ तपाईँ जस्ता अन्य युवाहरूले यस पञ्चबाजालाई समर्थन गर्न छोडिसकेका छन्? खास के कारणले पञ्चबाजा लोप हुँदैछ होला अनि युवाहरूले यसमा किन बढी चासो देखाएका छैनन्, तपाईँलाई के लाग्छ?
मुख्य कारण त विशेष गरी छुवाछुत छ। छुवाछुतको कारणले गर्दाखेरि पनि हो। अहिले युवाहरू पनि बजाउनेतर्फ लागेका छैनन्। विशेष गरी त छुवाछुतकै कारणले छुवाछुत हुन्छ, यिनीहरूसित घुलमिल गर्न हुन्न भन्ने कारणले गर्दाखेरि यो लोप भएको अवस्था छ। बजाउने मान्छे भनेको कारणले दलितहरू यस्ता खालका मान्छे हुन् भन्ने बारे समाज लगायत अन्य ठाउँमा अलिकति छाप परेको छ।
सरकारले के कस्तो सहयोग गरेमा यो पञ्चबाजा लोप हुने थिएन होला जस्तो लाग्छ तपाईँलाई?
सरकारले त विशेष गरी जुन ठाउँमा अलिकति कलाकारहरू जस्तै छन्, पञ्चेबाजाका टोलीहरू छन्, त्यहाँ अलिकति तालिमको व्यवस्था गरिदिनुपर्छ ठाउँ ठाउँमा, होइन र?
तालिम गरियो भने विभिन्न ठाउँका युवाहरू लगायत बुढा पुरानाहरूले बजाउने पनि लोप नहोला जस्तो लाग्छ कि मलाई। तर सरकारले यसतर्फ अलिकति ध्यान नदिएको अवस्था छ है। संरक्षणको लागि विभिन्न संस्थाहरू खोल्ने, गाउँ गाउँमा जनचेतना फैलाउने, पञ्चेबाजालाई संरक्षण गर्नुपर्छ भन्ने धारणा चाहिँ सरकारमा हुनुपर्छ।
तपाईँ जस्ता युवाहरूलाई, पञ्चेबाजा सिक्दै गरेका युवाहरू अनि पञ्चेबाजा सिक्न नचाहने युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो पञ्चेबाजा भनेको नेपालको सांस्कृतिक हो होइन। यसलाई लोप नहुनको लागि हामी यस अगाडि बढ्नुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ र यसतर्फ जगाउन अथवा संरक्षण गर्नको लागि सबै युवाहरू लगायत बुढा पुराना जोसुकै हुनुहुन्छ उहाँहरू अघि बढ्न आवश्यक छ नै भन्छु मैले।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई सनाईबाट गाउन मन लाग्ने एउटा सनाईबाट एउटा गीत गाइदिनुहोस् न।
हामी जसरी दलित भएर बसेका छौँ, जसरी पछाडि परेका छौँ, हामी अगाडि बढ्न सिक्नपर्छ। दलित भनेर पछाडि नपर्नु होला, हामी पनि मान्छे हो, सबैको रगत रातो नै हुन्छ। त्यसैले हामी सबैको रगत रातो भनी अगाडि बढ्न आवश्यक छ। जति पनि दलित आमा बुबा हुनुहुन्छ, जति पनि युवकहरू हुनुहुन्छ, हामी सबै मिलेर अगाडि बढ्न आवश्यक छ। जसले हामीलाई दबाउँछ, किन दबायो भनेर हामी त्यस विरुद्ध लड्न हामी सिक्नु पर्दछ। र विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्, किन सङ्घ संस्था खोल्ने? सङ्घ संस्था खोलिसकेपछि गाउँ गाउँमा जनचेतना जगाउन आवश्यक छ। र जति पनि मैले कुरा गरेँ र म दलित भएको कारणले गर्दाखेरि तपाईँले सुनिसक्नु भएको छ, हामी दलित किन पछाडि परेको र किन भन्ने बारे सबैले बुझिसक्नु भएको छ। हामी पनि मान्छे हो भनेर, पशु होइन मान्छे हो, सबै एकै हो भनेर अगाडि बढ्नु हामी सबैलाई आवश्यक छ भन्न चाहन्छु।
कार्यक्रममा आउनु।